नमस्ते, म भरत_दाहाल। नेपालमा जो 21 गते चुनाव गर्ने भनिएको छ त्यस सन्दर्भमा विभिन्न दलका चुनावी घोषणापत्रहरू सार्वजनिक भइरहेका छन् र घन्टीले करारपत्रको नाममा त्यस्तो घोषणापत्र जारी गरेको छ। मैले आज यी घोषणापत्र वा करारपत्र जे भनिरहेका छन्, अब त्यसको वास्तविकता, त्यसका पछाडिएका सच्चाइहरूका बारेमा केही चर्चा गर्न खोजेको छु। आज मैले यो सबैका सन्दर्भमा भनेको, तर सन्दर्भका रूपमा मैले घन्टीवालाहरूको करारपत्रलाई लिएको छु। लागू सबैमा यही हुन्छ, झुट्टा आश्वासन, अमूर्त कुराहरू, छली गफहरू, समस्याबारे, मूल समस्याबारे कोही पनि नबोल्ने अथवा आज जे बोल्छ त्यो भोलि नगर्ने, सबैका कुरा त्यो बराबरी समान रूपमा लागू हुन्छन्। तर मैले यो घन्टीको सन्दर्भ किन अहिले लिएको छु दलहरूको भन्दा पनि भन्छ भने यो नयाँ जोगी पर्यो, अहिले दलहरूका विरुद्ध मान्छे भट्केका छन्। अब दलहरूप्रति घृणा गर्ने मान्छेहरूले अहिले घन्टी घन्टी गर्छन्। अब घन्टीले त्यो करारपत्रमा के भनेको छ र के भनेको छैन, म त्यो विषयमा मात्र केन्द्रित हुन चाहन्छु। यसले दलहरूको स्थिति पनि सबै बुझाउँछ, किन दलहरू त सबै यत्रो वर्षसम्म हामीले देख्दै आएको हो। यिनले बोल्ने र गर्ने काम यहाँ कसैलाई बुझाउनु पर्ने आवश्यकता मैले देख्दिनँ। त्यस कारणले दलहरूको बारेमा मैले यहाँ चर्चा गरिनँ। अझ यो घन्टीकै कुरा गरे पनि त्यो बुझ्न काफी छ। त्यहाँ करारपत्रको नाममा पाँचवटा विषयहरू देखाइएका छन्। म यहाँहरूलाई पहिले तिनी तपाईँहरूले पनि पढ्नुभएको छ, म अलिकति बुँदागत रूपमा केही त्यसभित्रका केही मुख्य कुराहरू मात्रै, जस्तो एउटा के छ भन्छ भने पहिलो भ्रष्टाचार विरोधी महाअभियान, शब्द सुन्नुहोस् है, महाअभियान, सदाचारी राज्यको निर्माण, दलीयकरणको अन्त्य, 46 सालदेखिको सम्पत्ति छानबिन गर्न उच्च आयोगको गठन। अब शब्दमा म अलिकति जान्छु। दोस्रो नम्बर छ वार्षिक प्रति व्यक्ति आय $3000 पुर्याउने। $3000 भनेको अहिलेको हिसाबले लगभग एक लाख के अरे चाहिँ 4,25,000 जति वार्षिक आम्दानी प्रत्येक व्यक्तिको, प्रत्येक नेपालीको वार्षिक आम्दानी 4.25 लाख जति नेपाली पुर्याउने। जिडिपी कुल गार्हस्थ उत्पादन 100 अर्ब डलर बराबरको पुर्याउने, 100% बिमा गरिएको स्वास्थ्य सेवा, सार्वजनिक शिक्षामा आमूल सुधार, ब्याङ्किङ तथा वित्तीय सेवाहरूमा सबै नागरिकहरू पहुँच। दोस्रो। तेस्रो, बाध्यात्मक पलायनता घटाउन 12 लाख नयाँ रोजगारी सिर्जना, प्राथमिकता क्षेत्र, अब त्यो रोजगारी कहाँ घटाउने, IT, रोजगारी कहाँ बढाउने, IT, निर्माण, पर्यटन, कृषि, खनिज, उद्योग, सेवा आदि। चौथो नम्बर छ प्रतिस्पर्धी अर्थतन्त्रका लागि गुणस्तरीय सडक र हवाई सञ्जाल बनाउने, भरोसायोग्य ऊर्जा ग्रिड, तीव्र इन्टरनेट, 15,000 मेगावाट विद्युत, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग, 10वटा राष्ट्रिय महत्त्वका आयोजना। पाँचौँ छ विदेशीकालाई अनलाइन मताधिकार, सम्भावित देश फिर्ताको वातावरण, मर्यादित वैदेशिक रोजगारी। अब म यसको अन्तरिममा जान्छु। जस्तो त्यहाँ के छ भन्छ भने एउटा शब्दाडम्बर भन्छ नि, ढोङ्गी शब्दहरू, जस्तो भ्रष्टाचार विरोधी महाअभियान के भनेको थियो, त्यो ठोस रूपमा केही पनि छैन त्यहाँ।
सदाचारी राज्य के भनेको? कस्तो राज्य हो सदाचारी राज्य भनेको? केलाई भनिन्छ त्यो? त्यसका मापदण्ड के हुन्? त्यसका आधार के हुन्? त्यसको सिद्धान्त के हो? त्यो कसरी स्थापना गर्न सकिन्छ? शिक्षामा आमूल सुधार त्यो भनेको के हो? के पनि छैन, के पनि छैन। माने धेरै शब्दहरू अर्थ बिनाका, परिभाषा बिनाका, हैन। उही शब्दहरू कस्ता छन् भन्छ भने ल यहाँ चाहिँ काट्छन् रे ठाउँ ठाउँमा कहिलेकाहीँ आएको फाटोफाटो समाचार भन्छु भने समाचार मात्रै हो, यसलाई अन्यथा कसरी नल्याओस्। उही स्वर्ग जाने टिकट काट्छन् रे क्रिस्चियनहरूले, यति रुपियाँको टिकट काट हामी स्वर्ग पठाइन्छौँ। स्वर्ग कसरी पठाउँछ त्यो त भन्दैन, उसले टिकट मात्रै कटाउँछ। अहिले भोटमा छाप हराउनुको निम्ति भ्रष्टाचार विरोधी महाअभियान भन्ने, सदाचारी राज्य भन्ने, त्यो कस्तो हुन्छ नभन्ने, त्यो हुँदै नहुने चिज भनी के गर्ने, कस्तो हुन्छ भन्ने, आफूले बनाउनै नसक्ने गर्नै नसक्ने चिज कस्तो हुन्छ भन्ने, माने ठगहरूका यिनी ठगपत्रहरू, करार पत्रको नाममा ठगपत्रहरू। दोस्रो, आधारहीन बकमभुसे गफ। 12 लाखलाई रोजगारी कसरी आउँछ त्यो भन्दैनन् उनीहरू। 30,000 किलोमिटर सडक कसरी बन्छ, 15,000 मेगावाट बिजुली उत्पादन कसरी हुन्छ, 100 अर्ब डलर जिडिपी, 3,000 डलर प्रति व्यक्ति आए। अब यो मैले कुरा किन उठाएँ भन्छ भने म अलिकति मूर्त बनाउँछु। 12 लाख रोजगारी भने 30,000 के अरे चाहिँ 15,000 मेगावाट बिजुली, 100 अर्ब डलर जिडिपी, 3,000 आए। अब यो हुनुको निम्ति देशको विकास हुनु पर्यो। सुन्नुहोस् है, यिनी ठगहरूको कुरा गर्दैछु मैले। देशको विकास हुनु पर्यो। देशको विकास हुने कहाँ हो भन्छ भने आफूसँग जे छ त्यहाँबाट विकास हुने हो। यो विदेशीबाट ऋण खाएर अथवा चाहिँ बाहिरबाट माल किनेर नेपालको विकास हुँदैन। विदेशमा बनेका औद्योगिक सामान किनेर नेपालमा विकास हुँदैन। नेपालमा विकास गर्नुको निम्ति नेपालभित्रकै स्रोत साधनको विकास हुनु पर्यो, उपयोग हुनु पर्यो। अब त्यसपछि जस्तो 12 लाख के तपाईँको 12 करोड रोजगारी छ नेपालमा, तर यिनले 12 लाख रोजगारी दिने भने रोजगारी कसरी दिन्छन् त्यो चाहिँ भनेनन्। जस्तो 3,000 डलर आय कसरी हुन्छ त्यो चाहिँ भन्दैनन्। नभन्नुको कारण के हो भन्छ भने यिनीहरूले यो गर्ने कुरा होइन, यिनको मालिकले त्यो गर्न दिँदैन, होइन। जस्तो मैले भने रोजगारी दिनुको निम्ति स्रोत साधन उपयोग गर्नु पर्यो, स्रोत साधन उपयोग गर्न मालिकले दिँदैन। म तपाईँलाई यसका प्रमाणहरू देखाउँछु। जस्तो यिनीहरूले खुला बजार अर्थनीति अवलम्बन गरेका छन्, घन्टीहरूको पनि त्यही हो है। जस्तो दल र घन्टीहरूका बिचमा यो व्यवस्था, यसले गरेका सम्झौताहरू, बहुराष्ट्रिय कम्पनीहरूसँग यसले गरेका सम्झौताहरूको विषयमा दल र घन्टीहरूको मान्यता एउटै हो। व्यवस्था यही, संविधान यही, कानुन यिनै, नवोदारवाद यही, स्वतन्त्र बजार अर्थनीति यही, सबै यही, फरक केही पनि छैन। तर आश्वासन यिनका सुनौ। अब जस्तो यो 12 लाख रोजगारी, 100 अर्ब बराबरको जिडिपी, 3,000 डलर बराबरको आय भनिरहेको छन्। म मुख्य यही कुरामा केन्द्रित हुन्छु आज। यो कति झुट्टा र कति आपराधिक छ, यो कसरी ठगपत्र हो भन्छ भने स्वतन्त्र बजार अर्थनीतिमा जो यिनले सम्झौता गरेका छन्, विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष अथवा चाहिँ तपाईँको के अरे विश्व व्यापार सङ्गठन आदि इत्यादि बहुराष्ट्रिय कम्पनीहरूसँग, त्यो सम्झौताका केही विषयवस्तुहरूलाई हामीले बुझ्न जरुरी छ। पहिलो कुरा, खुल्ला बजार अर्थतन्त्रको बाटो समातेका राज्यहरूले सार्वजनिक क्षेत्रमा लगानी गर्न पाउँदैनन्। जस्तो सार्वजनिक क्षेत्र भनेको आम मान्छेलाई चाहिने, सबैलाई चाहिने कमन चिज, शिक्षा, स्वास्थ्य, खानेपानी, यसमा चाहिँ राज्यले लगानी गर्न पाउँदैन। त्यही कारणले यो क्षेत्रको निजीकरण भयो। यो हामीले बुझ्न जरुरी छ पहिले। जस्तो 48 सालपछि नेपालमा नयाँ स्कुल क्याम्पस सरकारी तहबाट नयाँ सरकारी स्कुल क्याम्पस, विश्वविद्यालय वा अस्पताल केही पनि बनेका छैनन्। यो कुरो नेपालले ध्यान दियोस्।
किन त्यहाँ राज्यले लगानी गर्न पाउँदैन, त्यो सम्झौता गरिएको छ र घन्टीले त्यसलाई मानेको छ। घन्टीको पनि लाइन त्यही हो, एउटा कुरा। दोस्रो, खुला बजार अर्थतन्त्रको नीति अपनाएको देशले के गर्छ भन्छ भने स्वदेशी अर्थतन्त्रलाई संरक्षण दिन पाउँदैन। जस्तो नेपालीहरूले चलाएका उद्योग धन्दा, कृषि, बागबानी जेसुकै भनौँ, यसलाई राज्यले संरक्षण गर्न पाउँदैन। किन पाउँदैन भन्छ भने यिनीहरूले केमा हस्ताक्षर गरेका छन्? हामीले विदेशी मालसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्नेमा हस्ताक्षर गरेका छन्। प्रतिस्पर्धा जस्तो त्यो त कमजोरलाई मार्न यो बलियाहरूले बनाएको नीति हो यो प्रतिस्पर्धा। किन भन्छ भने जस्तो नेपाल जस्तो देश, हामीसँग प्रविधि छैन। सुन्नुहोस् है, अब इन्डियामा प्रविधि धेरै माथि छ, प्रवृत्ति माथि छ, हामीसँग कमजोर प्रवृत्ति छ, नम्बर एक। दोस्रो चाहिँ हामीसँग सानो पुँजी छ, उनीसँग ठुलो छ, उनी धेरै लगानी गर्न सक्छन्। अब हामी सानो क्वान्टिटीमा उत्पादन गर्छौँ, क्षमता छैन। हामीले 1000 मात्रा उत्पादन गर्ने सामान इन्डियनले, अमेरिकनले, चाइनिजले 1 करोडको उत्पादन गर्छ। हामीले 1000 उत्पादन गर्छौँ, उसले 1 करोड गर्छ, उसको लागत कम पर्छ। हामी प्रतिस्पर्धामा टिक्न सक्दैनौँ, न त गुणस्तरमा टिक्न सक्छौँ प्रविधि नहुँदा, न चाहिँ हामी जो मात्रामा अन्तर हुन्छ नि उत्पादन, त्यसबाट मूल्यमा लागतमा आउने अन्तरले हामी टिक्न सक्छौँ। त्यस कारणले अब प्रतिस्पर्धा भनेपछि त हामी त सिद्धिकै उनी डुबियो। कृषिको हालत त नेपालमा देख्नु भएको छ नि, लुटे लुटेरा, किसानको लुटेरा खाने बिचमा एउटा बिचौलिया दलाल अपराधीहरूको एउटा ग्याङ बसिया छ। न अनुदान, इन्डियामा कृषिलाई 90% अनुदान दिन्छ, यहाँ 3 ठाउँमा कर लिन्छ, अनुदान शून्य, 3 ठाउँबाट कर। अनि इन्डियाको उत्पादन कृषि उत्पादनसँग नेपालको किसानले प्रतिस्पर्धा गर्न सक्छ? यहाँ बजारमा जाँदाखेरि त्यसको लागतभन्दा बढी चाहिँ के अरे बजार जो मूल्य हुन्छ त्योभन्दा बढी यसको लागत परेको छ, किसानहरूको लागत बढी छ, त्यसमा सम्झौता गरेका छन्। त्यसकारण यहाँको मान्छेले उद्योग धन्दा व्यवसाय कृषि केही गर्न सकिरहेको छैन, टिक्दैन। त्यसमा पनि लुटेरा, कमिसनखोर लुटेरा, घुसखोरहरूको जालोले गर्ने मान्छेलाई गर्नै दिँदैन। यहाँ धेरै मान्छेले चाहिँ हात पछाडि तानेका छन्, हेरे विचार गरे, कोसिस गरे, तर हेर्दाखेरि के गर्यो भन्छ भने जति बजेट बनाउँछन् केही गर्नको निम्ति 90% यिनलाई घुस र कमिसन खाएर सक्नुपर्ने स्थिति आयो, नत्र यिनको कागजी काम पनि पुरा हुँदैन। यस्ता अपराधी डफ्फा बनाए यिनले। त्यस कारणले दोस्रो विशेषता, हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ, राज्यले संरक्षण दिन्न। त्यस कारणले हामीसँग भएका चिजहरू सिधै उठ्न सकेनन्। तेस्रो समस्या, म समस्या कुरा यो घन्टीको करारपत्रको कुरा गर्दैछु मैले। तेस्रो समस्या, अब विदेशीले जस्तो अर्थतन्त्र यिनले बेचिदिए निजीकरणको नाममा, अब विकासको नाममा विदेशबाट ऋण लिएर गर्ने कहाँ हो? भौतिक पूर्वाधार। तपाईँहरूले सुन्ने एउटै नाम त्यही मात्रै हो। भौतिक पूर्वाधार भने के? बाटो घाटो, पुल पुलेसा, airport, smart city, view tower, जसले उत्पादन पनि गर्दैन, निर्माण पनि गर्दैन। अब त्यो बनाएर बाहिर सप्लाई गर्ने हामीसँग केही छैन। त्यो बाहिरबाट आउनुको निम्ति ऋण लिन लगाउँछ विदेशीले, अनि त्यहाँ खर्च गराउँछ, आफ्नो निम्ति खर्च गराउँछ, नेपालको केही पनि हुँदैन एउटा। र अर्को तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरूले कहिले पनि ल यो विदेशीले दिने ऋण र अनुदानको सुन्नुहोस् कुन शीर्षकमा दिन्छन्, हामीसँग जे स्रोत छन् नि त्यसमा यिनले कहिले पनि ऋण दिँदैनन्, दिएका छैनन्। जस्तो कृषिको निम्ति लौ तिमी 20 अरब डलर लैजाऊ, कहिले भने यिनले कृषिको निम्ति यिनले ऋण दिँदैनन्, किन त्यो पूर्वाधार हामीसँग छ। यिनले जडीबुटीको निम्ति ऋण दिएको सुनिन्न, यिनले हाइड्रो लौ चाहिँ 20,000 मेगावाट बिजुली उत्पादन गर भने यिनले ऋण दिँदैनन्, यिनले नदी बेच भन्छन्। यहाँका दलालले सबै नदी बेचेको हामीले थाहा छ नि त, नेपालको नदी नै बाँकी छैन, ठुलो नदी। यिनले पशुपक्षी, बागबानी, पर्यटनमा ऋण दिँदैनन्, ती हामीसँग छन्। यिनले खनिज र खानीको निम्ति ऋण दिँदैनन्, हामीसँग छन्। अब हामीसँग जे छ त्यसमा ऋण दियो भने त हामी उठ्छौँ, हामी आत्मनिर्भर हुन्छौँ। आत्मनिर्भर भएपछि उनी खेल्ने ठाउँ हुँदैन, उनले कज्याउन पाउँदैन। त्यसकारणले हामीलाई उनीसँग भिख माग्ने बनाइराख्नुको निम्ति हामीसँग भएको स्रोतमा ऋण अनुदान नदिने, त्यो शर्त हुन्छ उनको, नदिने। अनि उनले दिएको ऋण हामीले कहाँ सक्नु भने भौतिक पूर्वाधार भनेर यिनको निम्ति बाटोघाटो बनाइदिने, घर घरमा यिनका माल पुर्याउनुको निम्ति बाटोघाटो एयरपोर्ट बनाइदिने, बाँकी पैसा कहाँ सक्ने? भ्यू टावर, पागलहरू, यहाँका पागलहरू कराउँछन् भ्यू टावर। यो खुला बजार अर्थतन्त्रको नीति अन्तर्गत यो सबै सम्झौता यिनले गरेका छन्। त्यति मात्रै होइन, अर्को सम्झौता पनि छ। त्यहाँ के छ भन्छ भने विदेशीहरूले जो ऋण र अनुदान दिन्छन् त्यो जुन क्षेत्रको निम्ति दिन्छन् त्यो क्षेत्रको संरचना उनले भनेअनुसार बदल्नुपर्छ। उनले ऋण त्यसै दिँदैनन्, त्यसको स्ट्रक्चर यस्तो बनाऊ नत्र हामी दिन्नौँ। जस्तो एमसिसीमा त्यो सम्झौता पनि छ। अमेरिकाले भने अनुसारको संरचना बदल्नुपर्छ जहाँ जहाँ उसले लगानी गरेको छ। त भन्नुहोस्, यिनी समस्या विषयमा यो घन्टीको करार पत्र बोल्दैन, यिनी खारेज गर्छौ भन्दैन। जहाँ जहाँ हामीले आफ्नो स्रोत साधन आफै उपयोग गर्ने हाम्रा हात बाँधिएको छ ती सम्झौता हामी तोड्छौँ भन्दैन। विदेशीले ऋण र अनुदान जो दिन्छन् शर्तसहित, त्यो शर्त हामी मानेर लिँदैनौँ यिनी भन्दैनन्। यिनले के भन्दैनन् भन्छ भने, जस्तो तपाईँ यिनका शब्द सुन्नुभयो नि, भरोसा योग्य ऊर्जा गिर तीव्र इन्टरनेट रे, तीव्र इन्टरनेट अनि मर्यादित वैदेशिक रोजगारी, यिनका भाषा सुन्नुहोस्। उही मान्छेलाई बराल्ने कुरा छ, जगबाट बन्न नदिने, मान्छेलाई बराल्ने, बाहिर बराल्ने, माने समस्याबारे नबोल्ने, समाधानका हावादारी बकमफुसे र अमूर्त चाहिँ तपाईँको ढोङ देखाउने, जसको कुनै अर्थ लाग्दैन। दोस्रो, नीतिमा मौनता। नेपालले कहाँ काम गर्न सकिरहेको छैन, केले हात बाँधिरहेको छ त्यो बारेमा यिनको एक शब्द पनि छैन। बाँधेको छ विदेशीले, साम्राज्यवादी पश्चिमाले, हैन। अब यिनलाई यो यहाँसम्म ल्याइदिने पनि त्यही छ, फेरि यिनलाई नेतागिरी गराउनु पनि त्यही छ। अनि त्यो विषयमा यिनले बोल्ने सम्भावनै हुँदैन। उनले हुन नदिएको हो। नेपालको विकास नभएको अरू कुनै कारण छैन। नेपालको यो सम्पूर्ण जति पनि एक वर्षभित्र सबै चट हुन्छ यहाँ। नेपाल यति स्रोत साधनले भरिएको देश हो नि, विश्वमै अद्भुत देश हो। एक वर्षमा, एक दुई वर्षमा यो सबै निमिट्यान्न हुन्छ स्रोत साधन। कसैसँग एक पैसा हामीले ऋणै लिनु पर्दैन। ऋणै नदिएर चाहिँ मजासँग बाँच्न सकिने देश हो नेपाल। तर देश यस्तो किन छ भनेपछि यिनको मालिकले गराएको हो यो। यिनको मालिकले गराएको जो सम्झौता हो त्यो सम्झौता र सन्धिले रोकेको छ नेपाललाई। यो बारे उनीहरू बोल्दैनन्। अर्को चलाकीपूर्ण भाषामा हाम्रो आफ्नो राष्ट्रिय अर्थतन्त्र, राज्य संरक्षित अर्थतन्त्र, स्वदेशी स्रोत साधनको उपयोग, हामीसँग भएका स्रोत साधनको उपयोग, यिनी कुरा त यिनी गर्दैनन् नै, भन्दैनन् नै। यिनले जोड कहाँ छ? यथास्थितिमा। सुन्नुहोस्, भाषा सुन्नुहोस्, मर्यादित वैदेशिक रोजगारी, उही मान्छेलाई निकाल्ने कुरो छ यहाँबाट, मान्छेलाई निकाल्ने नै छ। यिनले वैदेशिक रोजगारीलाई मर्यादित बनाउनु थियो अझ भने प्रोत्साहन दिने, बाहिर निस्क्यो नेपाल नबस, फिर्ता ल्याउने कुरा छैन। फिर्ता ल्याउने कुरा कहाँ छ? एउटै शब्द तपाईँले सुन्नुभयो, सम्भावित देश फिर्ताको वातावरण बनाइदिने। कोही आउन चाहन्छ भने सम्भावित देश फिर्ताको वातावरण, कोही आउन चाहन्छ म विदेशमा बस्दैन फसिरहेको छु भन्छ भने त्यसको निम्ति वातावरण बनाइदिने, हल्का फुल्का छ। तर मूलनीति के? मर्यादित वैदेशिक रोजगारी, जाऊ निस्क्यो विदेशमा, यथास्थितिमा निरन्तरता। अनि अर्को के छ? ब्याङ्किङ तथा वित्तीय सेवामा सबैको पहुँच। अझ लुटाउने कुरा छ। वित्तीय तथा ब्याङ्किङ सेवामा सबैको पहुँच, नलुटिएको पनि लुट्यौ, तर यिनीहरू के भन्दैनन्? वित्तीय तथा ब्याङ्किङ क्षेत्रले मान्छे लुटेको छ, यसलाई नियन्त्रण गर्छु, यो भन्दैनन्। यो लुट्टको निम्ति खडा गरिएका सञ्जाल हुन्। यसरी वर्षेनी अरबौँ कमाइरहेको तपाईँहरूले समाचार सुनिराख्नु भएको छ। तर यिनी के भन्दैछन्? त्यहाँसम्म पहुँच नभएको अथवा त्यहाँसम्म नपुगेको मान्छेलाई पनि पुर्याइदिने, धकेलिदिने, लुटाइदिने, पहुँच पुर्याउने रे। यिनले पुर्याउनु पर्छ पहुँच। लघुवित्त समाज जोड्यो भने घर घरमा पुगेको छ नि लुटेरा समूहहरू, यिनले पुर्याउनु पर्दैन पहुँच। अनि बिमा गरिएको स्वास्थ्य, निःशुल्क स्वास्थ्य भन्दैनन्, बिमा गरेको स्वास्थ्य। यिनले निःशुल्क शिक्षा भन्दैनन्। सामुदायिक सरकारी शिक्षामा आमूल परिवर्तन भनेका छन्, के परिवर्तन गर्ने हुन् त्यो भनेका छैनन्। भएका सरकारी वा सामुदायिक स्कुल शिक्षा संस्थालाई सिद्ध्याउने यिनको योजना छ। आमूल रूपान्तरण भनेको सबै बेचिदिने पनि हुनसक्छ यिनको, त्यसको अर्थ परिभाषित केही पनि गरिएको छैन। अब यो जो भाषा देखिन्छ नि, जस्तो अमूर्त शब्दाडम्बर, आधारहीन आश्वासन, होइन, 12 लाख रोजगारी भनेपछि त म यसरी ल्याउँछु त भन्नुपर्छ नि, त्यो यो क्षेत्र म यो गरेर ल्याउँछु भन्नुपर्छ, त्यो पनि छैन। 12,03,000 डलर प्रति व्यक्ति आए, कहाँबाट आउँछ 3,000 डलर? त्यसको कुनै आधार त हुनु पर्यो नि, कहाँबाट आउँछ? नीति छ मर्यादित विदेश पलायन, वैदेशिक रोजगारी, विदेश निकाल्ने नीति छ। गफ दिइरहेका छन् 100 अर्ब जिडिपी पुर्याउने, देशमा मान्छेलाई बस्न नदिने, 100 अर्ब जिडिपी पुर्याउने कसले गरिदिन्छ? गाउँघर सबै शून्य भइसके। जिल्लाहरू जानुहोस्, मान्छे छैन जिल्लामा, पुरै जङ्गली एरिया, अनि मान्छेविहीन त्यो पहाडी इलाकालाई मान्छेविहीन। अहिले त तराई त अलिकति सहरीकरण भएको ठाउँ हो र मान्छे देखिन्छ, पहाडमा त मान्छे देखिँदैन। अनि त्यो पनि जङ्गलमा परिणत बनाएर, बस्तीहरूलाई जङ्गलमा परिणत गराएर धमाधम मारवाडी, इन्डियन मारवाडी माफिया सबै माने हिमाली जिल्लासम्म हजारौँ रोपनी जमिन किनिरहेछन् उनले। यहाँबाट मान्छे निकालिदिने, जमिन सबै चाहिँ विदेशीहरूको हातमा। यो मिसनमा छन्, तर यिनीहरू बोल्दैनन्, यो भित्र जे भइरहेको छ बोल्दैनन्। यिनीहरू नागरिकता बारेमा बोल्दैनन्। 50 लाख विदेशीहरू छन् यहाँ नागरिकता, नेपाली नागरिकता लिएका, यो विषयमा यिनीहरू बोलेनन्। 12 बुँदे समझदारी कसले गरायो त्यो यिनीहरू बोल्दैनन्। एमसिसी बारे बोल्दैनन्, एसपिपी बारे बोल्दैनन्, खुला सिमाना बन्द गर्ने कुरा बोल्दैनन्। यिनको यही करार पत्र न ठगी पत्रमा इन्डियाले कब्जा गरेको जमिनको त कुरो उठेन यिनीहरू। हामी मिचिएको जति भूमि हो फिर्ता ल्याउँछौँ त्यो पनि यिनले भनेनन्। माने यो जो ठगपत्र हो, करार पत्र होइन, जो ठगपत्र हो, मैले पाएको सूचना एउटा दलको कुरा मात्रै गरेर हुँदैन, उत्तेजनामा आएर मात्रै हुँदैन। दल त अपराधी भयो भयो, दल अपराधी भयो भने यो अर्को अपराधी जत्थालाई सज्जन जसले भन्छ त्यो अर्को अपराध गरिरहेको हुन्छ। त्यसले मैले पाएको जानकारी अहिले भर्खरै भर्खरै म भन्छु, सत्य हो यो। यो घन्टीका दुईजना यिनी शिखण्डीहरू रवि लामिछाने र बालेन इन्डियालाई एउटा करारपत्र पठाएका छन्। इन्डियाले जे भन्यो त्यही काम गर्ने। भोलि किन चलाएको छ अमेरिकाले, पश्चिमाले, अब इन्डियाको खुट्टा नमोलिकन त टिक्दैन भोलि, त्यो अमेरिकनले भने होलान्, त्यसलाई पनि ढोकभेट सुरु गर, भोलि असजिलो पारिदियो भने टिक्न गाह्रो हुन्छ। करारपत्र पठाएका छन्, उसले जे भन्छ त्यही काम गर्छौँ भनी करारपत्र पठाएका छन्। वास्तविक करारपत्र त्यो हो, यो हो ठगपत्र। यो नेपालीका सामु जे ल्याएका छन् यो हो ठगपत्र। अमूर्त शब्द फ्याँकेर ठग्ने, यथास्थितिको बचाउ जे दलहरूले गरे चौतर्फी त्यसको बचाउ छ। नीतिगत रूपमा दलहरूले यहाँ गलत गरे एक शब्द पनि छैन। जस्तो आर्थिक क्षेत्रमा, विकासको क्षेत्रमा अथवा अन्यत्र सन्धि सम्झौतामा दलहरूले कहाँ गलत गरे एक शब्द पनि छैन, सबै चिज त्यही छ। त्यसकारणले यो जो अपराधी झुन्ड हो, यसले के गरिरहेको छ भन्छ भने दलहरूले जे गरे त्यसलाई निरन्तरता दिनको निम्ति दलहरूलाई गाली गरेर मात्रै गरेर आफू चाहिँ सज्जन, त्यही दलहरूको चाहिँ सहउत्पत्ति हो, यो दलभन्दा फरक केही पनि होइन। त्यसकारणले यस्ता चाहिँ पाखण्डी तौरतरिका, पाखण्डी शैली, पाखण्डी चिन्तनको पछाडि लागेर नेपालीहरू काम लाग्दैनन्। कमसेकम बुझ्नुपर्ने कुरा के हो भन्छ भने माने देश यस्तो बनाएको दलले होइन, देश यस्तो बनाएको दलले होइन, दल त वाहक मात्रै भयो। दलले विदेशीसँग जे सम्झौता गर्यो देश यस्तो बनाइदियो त्यसले हो। सम्झौता एउटा नीति नै देश विरोधी बनाइदिइसकेपछि त त्यसभित्र जोसुकै आवश्यक गर्ने त्यही हो, घन्टीले गर्ने पनि त्यही हो। अब त्यो दलले जे गरे, सम्झौता गरेर जे गरे दलहरूले त्यहाँभित्र बसेर घन्टीले गर्ने पनि त्यही हो, त्यसको त यिनले विरोध गरेको त छैन। त्यस कारणले यो दलभन्दा कतै पनि अन्तर छैन। होला 2-3 महिनापछि, होला 2-4 महिना, 5-7 महिना राम्रो काम गराए जस्तो गरेर देखाउलान्, तर यिनीहरू यति घातक भएर निस्किने छन् नि, यति घातक भएर निस्किने छन् यिनीहरू, त्यो भोलि नेपालीले बुझ्नेछ। त्यस कारणले यस्ता ठगहरूका जो यिनी पत्र छन्, यिनी पत्रहरूका पछि कुदेर अमूर्त, त्यो पनि अमूर्त, बिना आधार, बिना प्रमाण, बिना कारण र समस्याका गाँठा कतातिर छन् त्यसप्रति पुरै मौन रहेर त्यसबारे केही पनि नबोलेर जो मान्छेलाई बेकुफ बनाउन खोजिरहेका छन् यस्ता मान्छेहरूसँग एकदमै होसियार हुन जरुरी छ। र चुनावको जो चाहिँ नौटङ्की छ यसलाई नेपालीहरूले यो सबै सिक्ने साधन वा वातावरण एउटा प्रक्रियाको रूपमा ल्याओस्, यही नै सबभन्दा ठुलो बुद्धिमानी हो भन्ने चाहिँ मलाई लाग्छ।